कसैले चाहिँ मलाई तपाईँलाई सबभन्दा मिठो के लाग्छ भनेर सोध्यो भने म के भन्छु थाहा छ? म याद भन्थेँ कि होइन, नोस्टाल्जिया भन्थेँ कि। एउटा हुन्छ नि होइन, बचपनाको होइन, स्कुल लाइफको होइन, अन्य होइन लभ पर्ताको, त्यो जस्तो मिठो केही हुँदैन कि होइन। र अब म चाहिँ यो किन बोलिरहेको छु भन्दाखेरि चाहिँ मैले त्यस्तै एउटा मिठो याद भएको होइन, एउटा मिठो एउटा फिल्म चाहिँ हेरेको छु। फर्स्ट डे फर्स्ट सो हेरेको, तर मैले भिडियो बनाउन पाएन। आजकल मैले अलिक बिजी भएर भिडियो बनाउन पाइरहेको छैन, त्यसको लागि माफ गर्नु होला। म बिस्तारै कन्टिन्यू गर्नेछु। र मुभी रहेको छ आर्टमान्डु, अर्थात् नवीन चौहानद्वारा लेख्नुभएको र निर्देशन गर्नुभएको ऊनको स्वीटर। ओके, ऊनको स्वीटर चाहिँ सुरुमा एनाउन्स हुँदै म चाहिँ एकदम एक्साइटेड थिएँ, कस्तो बन्छ होला, किनभने आर्टमान्डुको म्युजिक भिडियोहरू चाहिँ होइन, not only music video, त्यो चाहिँ एउटा स्टोरी टेलिङ थियो कि होइन, जुन चाहिँ एकदम मलाई मनपर्छ होइन। त्यो ग्रुपले बनाएको मुभी कस्तो होला होइन, त्यसमा नि अझ होइन एकदम मनपर्ने मिरुनाजी होइन, विपिन कार्कीजी एक्टर हुँदाखेरि कस्तो बन्छ भनेर एकदम उत्साहित थिएँ। त्यसमाथि होइन हाम्रो सिङ्गर सुजन चापागाई, जुमा लिम्बू लगायतको होइन उहाँहरूको गीत आएपछि झन् एकदम एक्साइटेड थिएँ, एकदमै कस्तो बन्ला फिल्म भनेर होइन। र फाइनल्ली चाहिँ होइन फिल्म हेर्न पाइयो ऊनको स्वीटर होइन, यस्तो मिठो लाग्यो, यस्तो मजाको लाग्यो होइन। साँच्चै हरेक यादहरू चाहिँ बिउताइदियो क्या त्यो मुभीले चाहिँ होइन। एउटा गाउँघरको याद होइन, जुन बेला एउटा अटो भरिन्थ्यो होइन, हामी पनि अटो भरेको पालाको हो कि होइन। म जहिले भन्ने गर्छु, अहिलेको जेनेरेसन त अनलक्की हो कि, हामी लक्की हो कि, हामीले त्यो जेनेरेसन पनि भोग्यो, गाउँ परिवेशकोदेखि लिएर अहिलेको टेक्नोलोजी सोसियल मिडियासम्म चाहिँ दुइटै भोग्न पायो, हामी लक्की भन्छु म। र अब यो मुभी हेरिराख्दाखेरि ऊनको स्वीटरले हरेक त्यो एउटा समयलाई चाहिँ होइन, त्यो यादहरूलाई चाहिँ फेरि बिउताइदियो। र फेरि भन्छु होइन, माया गर्न बिर्सेकाहरू अहिले यस्तो समय भइसक्यो कि होइन, पैसा होइन, सोसियल मिडिया होइन, नाम दाम भन्ने परिस्थितिमा माया गर्नै बिर्सिसक्यो मान्छेहरूले, माया लाउनै बिर्सिसक्यो। त्यस्तो माया गर्न माया लाउन बिर्सिनेहरूलाई पनि होइन ऊनको स्वीटरले चाहिँ फेरि माया गर्न चाहिँ होइन सम्झाएको छ, सिकाएको छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। यस्तो सरल मिठो लाग्यो होइन, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू मुभी हेर्नु होला, अहिले पनि चलिरहेको छ होइन। र यो मुभीमा चाहिँ हामीले मेन स्टार कास्टमा चाहिँ हाम्रो होइन भर्सटाइल किङ भन्छु हाम्रो होइन विपिन कार्कीज्यू, त्यसै गरेर एकदम मनपर्ने होइन, नेचुरल्ली ब्युटिफुल होइन, एक्टिङ पनि यस्तो नेचुरल गर्नुहुन्छ होइन। र यो एउटा क्याटेगोरीमा होइन, अथवा यो ड्रेसअपमा एउटा गाउँले परिवेशको एउटा एक्ट्रेसमा होइन, त्यो पात्रमा मिरुनाजीलाई कसैले पनि होइन, तल झार्नै सक्दैन क्या। मिरुना चाहिँ यस्तो लुक्स राम्रो छ कि सबैले त्यही भनिरहेको थियो कि हलमा होइन, कति राम्रो होइन। उहाँ होइन त्यो गाउँको परिवेशको ड्रेस लगाइराख्दाखेरि उहाँलाई होइन कहीँ पनि मिरुनाजी जस्तो लागेन कि होइन, उहाँ साँच्चै एउटा त्यो पात्रै जस्तो फिल भयो क्या। र हाम्रो विपिन कार्कीज्यूले पनि यस्तो राम्रो अभिनय गर्नुभयो। र अब हामीले यो ऊनको स्वीटर चाहिँ विशुद्ध एउटा प्रेम कथा रहेको छ, एउटा जुन प्रेम होइन चाहिँ एउटा प्राप्तिको लागि मात्र नभएर एउटा मिठास, एउटा होइन पर्खाइ, प्रतीक्षा होइन, एउटा याद होइन, एकअर्कामा डेडिकेटेड होइन, त्यो एउटा मिठो माया जुन चाहिँ बचपनदेखि होइन पलाएको थियो त्यो माया होइन, बचपनदेखि टुसाएको माया चाहिँ कहाँसम्म पुग्छ होइन, एकअर्कालाई चाहेको माया चाहिँ होइन कहाँसम्म पुग्छ र होइन त्यो माया जुन मायामा प्राप्ति नै चाहिन्छ भन्ने भाव नरहेको माया कस्तो हुन्छ होइन, त्यो चाहिँ एउटा बेस्ट एक्जाम्पल रहेको छ होइन ऊनको स्वीटर। र त्यो एउटा जुन गीत छ नि तिमी, त्यो गीत आउँदाखेरि कसम मैले हेर्नै सकिनँ क्या, कुनै गीत होइन त्यो सिन त्यो परिस्थितिसँग बेस्ट अहिलेसम्म लागेको थियो भने यो गीत थियो कि होइन, सुजन चापागाईज्यू होइन उहाँले गाउनुभएको, मैले नाम मिस्टेक भन्यो भने माफ गर्नु होला है। यस्तो टच गरेको थियो होइन, अन्तिममा आउँछ त्यो गीत, यस्तो त्यो सिन हेर्नै मैले चाहिँ सकिनँ होइन, अरूलाई त फिल नहोला तर म चाहिँ एकदमै स्टोरी होइन पेनफुल स्टोरी बनाउने गर्छु। अनि त्यो मलाई चाहिँ कस्तो मिठो लाग्यो होइन। मैले अस्ति पनि भने एक्सन मुभी यस्तो चाहिँ बनाउन पाए हुन्थ्यो भनेको पिताम्बर बनाइदियो, म त अब ठिकै छ जस्तो लाग्यो भनेको थिएँ। मैले एउटा यस्तो स्टोरी लभ स्टोरी बनाउँछु होइन, यस्तो डिटेलमा सिम्पल स्टोरी तर यस्तो डिटेलमा होइन यस्तो पेनफुल मिठो बनाउँछु भनेको ऊनको स्वीटर आयो, अब म मेरो यस्तो बनाउँछु भन्ने रहेन कि। मलाई चाहिँ त्यस्तो मिठो लाग्यो। र कतिलाई अब इन्डिङ के कस्तो लाग्ला होइन, तर यो चाहिँ आर्टमान्डु अर्थात् नवीन चौहानज्यूले चाहिँ जानी जानी बनाउनु भएको इन्डिङ हो होइन।
जुन इन्डिङ कतिलाई ओ नो भइरह होला, तर उहाँले बनाउनु खोज्नु भएकै त्यही ओ नो नै हो कि होइन, वाउ होइन, कस्तो त्यो सम्झिराखिन्छ कि यस्तो मिठो प्रेम दुईजनाको है। यसमा अब इन्टरकास्टको प्रेमको सङ्घर्ष होइन, इन्टरकास्ट प्रेममा आउने बाधा अवरोधहरू, गाह्रो अप्ठ्यारोहरूलाई पनि देखाएको छ होइन। र अब हाम्रो परीक्षा लिम्बू र हाम्रो एलेक्स पारस होइन, उहाँहरूको प्रेम होइन जहाँ प्राप्तिको लागि त्याग गरिन्छ भने मिरुनाजी र विपिन कार्की उहाँहरूको चाहिँ होइन अब बेग्लै छ क्या स्टोरी, हेर्नु होला होइन। सिम्पल स्टोरी तर यति डिटेलमा होइन, सिनेमाटोग्राफीदेखि लिएर लोकेसनदेखि लिएर होइन। अनि मैले भने नि अटोको सिस्टममा होइन, त्यो अटो भरेको त्यो एउटा शब्दहरू होइन, मायालाई कसरी चाहिँ एक्सप्रेस गर्ने होइन, अनि फोटो खिच्ने चलन होइन, त्यो फोटो नै एउटा भावना हुन्थ्यो कि होइन, शब्दहरू नै भावना हुन्थ्यो कि त्यो जमानामा। अहिले छैन, अहिले माया छैन मान्छेहरू। माया म त सिधै भन्छु, त्यो I love you यताउता फोटो होइन, राम्रो फोटोग्राफी राम्रो ठाउँमा होइन अँगालो मारेको माया छैन मान्छेहरूमा। म चाहिँ त्यो भन्छु है, आत्मीयता एउटा होइन सोलमेट भन्थ्यो नि, त्यो छैन क्या अहिले। तर त्यो बेलामा होइन त्यो एउटा पेपरसँग होइन, एउटा उनको स्वेटरसँग नै माया हुन्थ्यो कि, त्यसमा सेन्टिमेन्ट भावना सब थोक जोडिया हुन्थ्यो कि। एउटा कुनै सामग्रीले दिइराखेर मलाई पर्ख है भनेर जान्थ्यो भने न फोन हुन्थ्यो न चिठी हुन्थ्यो होइन, तर त्यसको पर्खाइमा मान्छेहरूले आफ्नो जिन्दगी कटाउँथ्यो कि, अनि त्यो चाहिँ रियल माया हुन्थ्यो कि। अनि त्यो टाइपको भावना यस्तो मजाको उनको स्वेटरले पोख्नु भएको छ होइन। यसमा अब कलाकारहरू मैले भने बेस्ट दिनुभएको मिरुनाजी र होइन विपिन कार्कीजीले। त्यसपछि हाम्रो भुवनसिंह राई हुनुहुन्छ होइन, उहाँले नि यस्तो मजाको स्विट होइन, मलाई स्विट लागेको उहाँको क्यारेक्टर है। हाम्रो लेजेन्डरी एक्टर होइन सुनिल पोखरेल हुनुहुन्छ, उहाँको नि अर्कै लेभलको एक्टिङ छ होइन। त्यसै गरेर हाम्रो विल्सन विक्रमजी हुनुहुन्छ होइन, माउत्से गुरुङ हुनुहुन्छ र दुईवटा क्यारेक्टर हुनुहुन्छ होइन, जुन चाहिँ हाम्रो हिरो लेकमा मिरुनजीलाई खोज्न जानुहुन्छ त्यो बेला भेट्ने दुईवटा पात्रहरू चाहिँ होइन, दुईवटा पात्रहरू चाहिँ यस्तो राम्रो लाग्यो, यस्तो बबाल लाग्यो। उहाँहरू सायद एक्टरै हुनुहुन्छ कि होइन, तर दुईजनाको यस्तो स्वाभाविक एक्टिङ लाग्यो होइन। ओहो, म त अब मुभी बारेमा त भन्दिनँ होइन, मुभीको स्टोरी के कस्तो छ तपाईँले हेर्नु होला, तर ओभरअलमा फिल यस्तो आयो कि म साँच्चै त्यो टाइममा पुगेर म त्यो पात्र भएर जिइरहेको छु भन्ने चाहिँ रियलमै लागेको। यति डिटेलमा छ कि हरेक चिज होइन। नवीन चर्नुजीलाई सेल्युट छ होइन। अनि मैले भनिसकेँ मिरुनजीलाई यस्तो पात्रमा कसैले उछिन्न सक्दैन है होइन, अरू पात्रमा सक्ला तर यो पात्रमा उहाँको लुक्स, उहाँको आँखा, उहाँको होइन हाउभावले पुग्यो कि यस्तो उहाँको रोल फुल छ होइन, यस्तो मायालु छ, यस्तो मायालु फुल छ होइन। अनि विपिनजीलाई सुहाउने यस्तै भयो कि होइन। कलाकारहरूमा चाहिँ हाम्रो सुरज तमु हुनुहुन्छ जो थिएटरकै हुनुहुन्छ होइन, उहाँको एक्टिङ बवाल छ होइन। लगायत यसमा चाहिँ होइन थुप्रै अन्य कलाकारहरू हुनुहुन्छ होइन। मुभी हेर्नु होला, एउटा राम्रो होइन आर्ट बनेको छ यो मुभी होइन, आर्टमान्डोले बनाएको राम्रो पिस अफ आर्ट हो यो चाहिँ होइन, not only commercial movie होइन। यसमा मरमसला केही छैन भन्छु होइन। अनि यसमा चाहिँ झुमा लिम्बूको गीत होइन, काफ्ले गीत पनि मजा आएको छ होइन, त्यसमा एउटा सुइटेबल टाइपको छ। जे होस् धेरै पछि एउटा अर्ग्यानिक लभ स्टोरी हेर्नु पायो, मजा आयो। इन्टरकास्ट रिलेटेड छ, लिम्बू र होइन अब छेत्री बाहुन बिचको, र त्यसपछि छेत्री बाहुन र होइन गुरुङ बिचको होइन, इन्टरकास्ट सम्बन्धी छ, म पनि इन्टरकास्ट नै हो होइन। जे होस् राम्रो बनेको छ मुभी, नछुटाउनु होला। म फेरि पनि अर्को भिडियोमा चाहिँ होइन अझ डिटेलमा बोलौँला। आज चाहिँ एकदम अलिकति बिजी छु, मैले टाइममै भिडियो बनाउनु पाइरहेको छैन। म फेरि पनि आउनेछु, हाम्रो च्यानल सब्सक्राइब गर्नु होला।